मलाई डाइरेक्ट भन्नुभयो, माला म तलाई मन पराउँछु, म बिहे गर्छु भनेर भन्नुभयो। त मलाई म झसङ्गै भएपछि मैले भने किन त्यस्तो भन्नुहुन्छ, मेरो बुढोलाई पनि तपाईँ हेरिरहनु भएको छ, मेरो दुईवटा छोरालाई पनि हेरिरहनु भएको छ, अनि मलाई तपाईँले यस्तो किन गर्नुहुन्छ त? होइन म त तिमी मलाई मनपर्छ, म तिमीसँग बिहे गर्छु भनेर भन्नुभयो। छैन, मेरो बिहे पनि भएको छैन, मेरो घर पनि यहाँ होइन उहाँले भन्नुभयो। भन्दाखेरिमा मलाई एकदम म आँतेँ। बुवा मलाई हेम खत्री नाम भएको मान्छेले मलाई यस्तो यस्तो कुरा गर्न, बुवाले जेसुकै भन्नुहोस् म गर्छु, गरेन भने तिम्रो पुरा परिवारलाई म यस्तो गराइदिन्छु, यस्तो गराइदिन्छु भनेर भन्नुभयो।
मलाई बरु पैसा चाहिँदैन, मेरो नाता सम्बन्ध प्रमाणित गर्नु पर्यो, मलाई नाता कायम गरी पाऊँ।
बुवा भोलिपल्ट गाउँ जानुभयो। अब मेरो बुवालाई रहस्यमय मृत्यु भयो। मृत्यु भएपछि अब मैले एकदम मेरो मन घबरायो।
उहाँ आतङ्कित हुनुभयो।
पहिलाको श्रीमानलाई पेस्ताउले हेराउनु भयो, तैँले छोड्छस् कि तलाई मारिदिउँ, तिम्रो दुईवटा छोरालाई मारिदिउँ। अनि मेरो बुढोले सर तपाईँले जे भन्नुहुन्छ जे गर्छु भनेर यस्तो औँला जोडेर भन्नुभयो। तपाईँको छोरी र मेरो छोरी एउटै त हो नि भनेर 8 लाख रुपियाँ मैले छोरीको बिहेमा दिएँ, उहाँले लानुभयो। जब 10-15 दिन बित्छ फोन पनि गर्नु हुँदैन, आउनु पनि हुँदैन, किन आउनु भएन, मलाई एकदम मन बेचैनी भयो। म मिलापत्र गर्दैन, मलाई घरमा आउनुहोस् अनि सबै कुरो राम्रो गर्नुहोस् अनि मात्रै म मिलापत्र गर्छु। उहाँले साइन दिनुभयो, मैले साइन दिएन। साइन नदिँदा म 10 दिनमा घरैमा आउँछु भन्नुभएको थियो उहाँले। म त उहाँलाई भन्छु मेरो जे जति लानुभएछ उहाँको छोराछोरी मेरो छोराछोरी हो, मेरो छोराछोरी उहाँको छोराछोरी हो। मलाई छोरीको बिहेमा पनि पैसा लानुभएछ त मलाई मतलब छैन, मेरो छोरी नै हो होइन। उहाँले बिहे गर्नुभयो पैसा लगेर मेरै छोरी हो, मलाई पैसादेखि मतलब छैन। तर मेरो खानामा यही छ, म अब कहाँ जाउँ, मेरो न अब घर छ न द्वार छ, म अब कहाँ जाउँ। तपाईँको पेटमा 4 महिनाको बच्चा थियो, तपाईँको हस्बेन्डले खसाइदिनु भएको भनेर भन्नुभयो।
उहाँहरू तपाईँले परिचय दिइहाल्नुभयो, उहाँ माला शाह हुनुहुन्छ, उहाँ रूपा दिदी हुनुहुन्छ। केही दिन अगाडि म हेमाजीको केसलाई मिलाउनको लागि यता टेकु गएको थिएँ। उहाँहरू मलाई खोज्दै हस्याङ फस्याङ गर्दै त्यहाँ पुग्नु भएको रहेछ। उहाँले भनेअनुसार महिनौ दिन प्रयत्न गर्नुभएछ।
हामी 6 महिना जति, 4 महिना 5 महिना हुन लाग्यो उहाँलाई खोजेको।
हजुर, अब एउटा गजबको संयोग, दुखद संयोग अथवा जे भनौँ, नियतिले तय गरेको निश्चित खेल भनौँ, जे भनौँ, मालाजी मेरो गाउँले हुनुहुन्छ। निजगढमा हामी उहाँको र मेरो घरको दूरी भनेको 15-20 मिनटको मात्रै हो र उहाँहरू त्यहाँको एकदम प्रतिष्ठित फ्यामिली हो र एकदम धनाढ्य परिवारमा जन्म लिनुभयो उहाँले। र उहाँको पिता, उहाँको बुवा राजेन्द्र प्रसाद शाह, उहाँहरू शाह भन्नाले रोयल शाह भन्दा पनि तेली शाह हो, मधेसी शाह हो। उहाँको बुवा त्यहाँको एउटा धेरै जमिन हुने मान्छेमध्ये एक, उहाँहरूको मिल थियो, एकदमै व्यापार व्यवसाय पनि राम्रो थियो। र उहाँको ठुलोबा त निजगढकै सबभन्दा धनीमध्ये एक मानिनुहुन्थ्यो, नगिना प्रसाद शाह भन्ने। अहिले पनि जीवित हुनुहुन्छ, सायद 92-93 वर्षको हुनुभयो। र उहाँहरूलाई हामीले बच्चादेखि नै देखेको, मभन्दा अब भन्न त मलाई सम्मानको निम्ति होला दाइ दाइ भन्नुहुन्छ, मेरो 1-2 वर्ष उहाँ जेठो दिदी नै हुनुहुन्छ होला, राखी बाँध्न योग्य, भाइटिका लगाउन योग्य दिदी हुनुहुन्छ। अनि उहाँको चाहिँ विवाह भएछ 15-16 वर्षकै उमेरमा, व्यापारिक पृष्ठभूमिको कलैयातिर एकजना आफ्नै जातको मान्छेसँग विवाह भयो र उहाँ काठमाडौँ आउनुभएछ व्यापार बिजनेस सम्हाल्न। त्यही बेला दुर्भाग्यवश अथवा संयोगले, नियतिले उहाँको एकजना तत्कालीन मेजरसँग भेट हुन्छ। म यो इन्टरभ्यू गरिरहँदाखेरि गौरवशाली नेपाली सेनालाई सम्मान गर्न चाहन्छु, यसको इतिहासलाई सेल्युट गर्न चाहन्छु, तर पनि यहाँभित्र घुसेका त्यस्ता केही मान्छेहरू, केही त्यस्तो तत्त्वहरू छन् जसको विषयमा हामीले केही न केही भन्नुपर्छ। र हेम सिलवाल हुनुहुँदो रहेछ, होइन, हेम खत्रीजी हुनुहुँदो रहेछ, उहाँसँग भेट भयो र उहाँले पछि आफ्नो जीवन कहानी बताउनु हुनेछ। अब अहिले चाहिँ उहाँ घर न घाटको स्थितिमा पुग्नु भएको छ र अहिले उहाँ यहाँ काठमाडौँमा हुनुहुन्छ। उहाँका दुईवटा सन्तानहरू छन् र उहाँ अहिले वास्तवमै मेरो सिन्दुरको मूल्य चाहियो, त्यसको इज्जत चाहियो। मूल्य भन्नाले पैसामा उहाँले भनिरहनु भएको छ मलाई बरु पैसा चाहिँदैन, मेरो नाता सम्बन्ध प्रमाणित गर्नु पर्यो, मलाई नाता कायम गरी पाऊँ र त्यसपछि मेरो मङ्गलसूत्र र सिउँदोको सिन्दुरको इज्जत गरिदिनु पर्यो भन्ने उहाँको माग छ। र उहाँ चौतर्फी जानुभयो। मलाई प्रशासनको मान्छेले पनि के भन्नुभयो, उहाँले पनि धेरै रिक्वेस्ट गर्नुभयो, पुण्य गौतम दाई तपाईँले जसरी पनि मेरो भोइस मिडियामा लैदिनु पर्यो भनेपछि मैले एक्लै जानुहोस्, आफ्नो कुरा बताउनुहोस्, म मिडिया म्यानेज गरिदिन्छु भन्दा होइन, मलाई आत्मविश्वास छैन, तपाईँ आउनै पर्छ भन्नु हो। इभन उहाँले पनि, रूपा दिदीले पनि उहाँलाई धेरै ठुलो साथ दिनुभएको, उहाँ पनि एउटा समाजसेवी व्यक्ति हुनुहुन्छ अनि महिलाको हक अधिकारको निम्ति लड्ने व्यक्ति पनि हुनुहुन्छ र उहाँको पीडा दर्द देख्न नसकेर अनि हामीले अहिले तपाईँहरू जस्तो साथीभाइसँग कुराकानी गर्दैछौँ र उहाँको पीडा सुन्नुहोस्, उहाँको दुःखमा मलमपट्टि गरौँ। हाम्रो यो उद्देश्य भनेको उहाँले जसलाई पति दाबी गर्नुहुन्छ प्रमाणसहित उहाँको नाता सम्बन्ध कायम होस्, हेम खत्रीजीको पनि उत्तरोत्तर प्रगति होस्। हुन त उहाँ सेनामा बर्खास्तगीमा पर्नु भएको रहेछ, जागिर गएको रहेछ उहाँ जर्नेलबाट, उहाँको जागिर त्यतिखेर हटेको रहेछ 70 सालमा, गुगल सर्च गर्दा पनि त्यो कुरा आउँछ। र तर पनि उहाँहरूको एउटा पारिवारिक लाइफ सुखद होस्, जोडियोस्, पुनर्मिलन होस्, राम्रो होस्, उहाँको दुवैजनाको उत्तरोत्तर प्रगतिको हामी कामना गर्न चाहन्छौँ। यो मिलाउने काम हो, यो भाँड्ने काम होइन, यो जुट्ने काम हो, यो फुटाउने काम होइन भन्न चाहन्छु। बाँकी उहाँहरूसँग बातचित गर्नुहोस्।
माला म्याडमसँगै कुरा बुझौँ होइन। एकदमै दुःखद कुरा पुण्यजीले तपाईँको राख्नुभयो। खास सुरुमा के भएको थियो, सुरुदेखि थोरै जानकारी गराइदिनुहोस्।
अनि उहाँले भन्नु अगाडि उहाँका दुई तिनवटा विशेषता चाहिँ म भन्छु। उहाँहरू गाउँमा पनि एकदम समाजसेवी छविको, अति इमान्दार, स्वच्छ, चरित्रवान, नैतिकवान, उहाँ लप्पन छप्पन केही जान्नुहुन्न, अति सोझो हुनुहुन्छ। त्यो कुरा त बातचितबाट पनि पत्ता लाग्छ। पवित्र गङ्गा सती सावित्री जस्तै हुनुहुन्छ। तपाईँ नरुनुहोला, चिन्ता नगर्नुहोला, मलाई थाहा छ तपाईँको आँखाबाट बलिन्द्र धारा आँसु खसेको छ। आफ्ना कुराहरू राखिदिनु होला कृपया। हजुर, देखिरहनु भएको छ, उहाँ एकदम भावविह्वल हुनुभयो, कण्ठ अवरुद्ध भएको छ। अब खुकुरीको चोट साँच्चै नै अचानोलाई मात्रै थाहा हुँदो रहेछ। तपाईँ नरुनु होला दिदी, आफ्नो कुरा बताइदिनुहोस्।
यता रूपा म्यामबाट
हजुर,
हजुर, मेरो अब यस्तै
सुनौँ न त, तपाईँले चाहिँ उहाँलाई कसरी चिन्नुभयो र उहाँको भित्री कुराहरू कसरी थाहा पाउनुभयो,
उहाँ चाहिँ खासै अब रुँदै हिँड्दै हुनुहुन्थ्यो होइन।
कहाँ भेट्नुभएको थियो?
त्यसैको मौकामा हामी चाहिँ यस्तै गाडीमा चाहिँ हामीहरू सँगै एउटै गाडीमा परेको रहेछौँ। अनि उहाँ एकदम रुनुहुने रहेछ। अनि मैले सोधेँ कि म्याम किन रुनुभयो यसरी भन्दाखेरि मलाई मेरो श्रीमानले धोका दिनुभयो, मलाई यस्तो यस्तो भयो, घरमा पनि मेरो छोराले मलाई एकदम ऊ गरे, म मर्छु यस्तो त्यस्तो भन्नुभयो।
अलि ठुलो स्वरमा बताइदिनुहोस्।
अनि मैले सम्हालेँ, नरुनुहोस् नमर्नुहोस्, म छु होइन, हामी केही गरौँ, किन मर्ने त्यत्तिकै, किन काला हाल्ने रवि जस्तै होइन, केही न केही मर्नु नै छ भने पनि चारजना मान्छेलाई देखाएर समाजमा देखाएर मरौँ न त, किन त्यत्तिकै मर्ने, दुःख कसलाई हुँदैन र गल्ती कसको हुँदैन र त्यो गल्तीलाई चाहिँ उहाँले तपाईँको श्रीमान त्यस्तो कहाँ हुनुहुन्छ, घर कहाँ हो, त्यो ठाउँमा मलाई पुर्याउनुहोस् होइन, मैले पनि केही बोल्न सक्छु, मैले पनि केही भन्न सक्छु, तपाईँहरूको मिलान्ती व्यवहार म गर्न सक्छु भने मैले होइन। भन्दाखेरि उहाँको श्रीमानले चाहिँ फोनै उठाइदिनु भएन। एक नम्बरमा पाप त्यो कुरा हो होइन, जब गल्ती भएपछि त्यो ठाउँमा आउनु पर्यो, उहाँको केही गल्ती छ भने नि भनिदिनु पर्यो समाजमा होइन। आएर चाहिँ ल यस्तो गरेर उहाँ र म यस्तो गरी बसेको थियौँ, उहाँले यस्तो गल्ती गरिदिनु भयो, मलाई मन परेन भनिदिएपछि समाजमा भनेपछि हामीले केही न केही गर्छौँ, एउटा कुरा केही वारी केही पारी हुन्छ होइन। तर उहाँ लुकेर बस्ने, चोरेर कहिल्यै पनि चाहिँ सफल हुँदैन, चोरेर चाहिँ लुकेर नबस्नुहोस्। म दाजुभाइ दिदीबहिनीहरूलाई म दशमलव बिन्ती गर्छु होइन, आफ्नो गल्तीलाई स्वीकार्नुहोस् होइन, म यस्तो हो भनेर देखाइदिनुहोस्।
हिजो अब एकजना सही पनि आउनुभएको थियो,
तर किनभने लुकेपछि झन् नराम्रो फिल हुँदो रहेछ होइन, तर जति लुक्यो नि त्यति नराम्रो फिल हुँदै जिजाले मुरो बाल्ने रहेछ होइन।
ठिक छ यो कुरा। हिजो नेपाल प्रहरीको एकजना सही पनि आउनुभएको थियो, उहाँको पक्षमा इन्भेस्टिगेसन गर्ने, उहाँहरूलाई पनि पहिलेदेखि चिन्ने भीमसेन गौतमजी, उहाँले पनि धेरै कुरा राखिसक्नु भएको छ। आज आउँछु भन्नुहुन्थ्यो, आउन भ्याउनु भएन। तपाईँ नरोइकन आफ्ना कुराहरू कृपया राखिदिनु होला, भन्नुहोला के भयो तपाईँलाई?
तपाईँको श्रीमानले तपाईँलाई कसरी छोड्नुभयो, अन्त्यमा के भएको थियो?
हाम्रो पहिला पसल थियो, पसल राम्रैसँग चलाइरहेको थियो। हाम्रो परिवार खुब राम्रै परिवार थियो। हाम्रो पहिलाको श्रीमान पनि राम्रै हुनुहुन्थ्यो एकदम। अनि हेम खत्री आउनुभयो मेरो पसलमा, सामान लानुहुन्थ्यो।
पसल कहाँ थियो?
भीमसिंह गोलामा पसल थियो।
हजुर,
अनि सामान लानुहुन्थ्यो। अनि त्यस्तै आउनु लानु गर्नुहुन्थ्यो। अनि एक दिन मलाई मलाई डाइरेक्ट भन्नुभयो, माला म तलाई मन पराउँछु, म बिहे गर्छु भनेर भन्नुभयो। त मलाई म झसङ्गै भएपछि मैले भने किन त्यस्तो भन्नुहुन्छ, मेरो बुढोलाई पनि तपाईँ हेरिरहनु भएको छ, मेरो दुईवटा छोरालाई पनि हेरिरहनु भएको छ, अनि मलाई तपाईँले यस्तो किन गर्नुहुन्छ त? होइन म त तिमी मलाई मनपर्छ, म तिमीसँग बिहे गर्छु भनेर भन्नुभयो। त म भने चाहिँ होइन मेरो बुढो राम्रो हुनुहुन्छ, मेरो दुईवटा छोरा छ, म बिहे गर्दैन भनेर भन्दाखेरि होइन म तसँग गर्छु, अनि तपाईँको बिहे भएको छैन र तपाईँले मलाई भन्नुहुन्छ बिहे गर्छु भनेर भन्नुभएको। अनि उहाँले के भन्नुहुन्छ, छैन मेरो बिहे पनि भएको छैन, मेरो घर पनि यहाँ होइन उहाँले भन्नुभयो। भन्दाखेरिमा मलाई एकदम म आँतेपछि म आफ्नो बुवालाई फोन गरेँ, मेरो बुवा आउनुभयो निजगढबाट। बुवा आएपछि मैले बुवालाई भने, बुवा मलाई हेम खत्री नाम भएको मान्छेले मलाई यस्तो यस्तो कुरा गर्न।
नरे भन्नुहोस् तपाईँको आफ्नो कुरा होइन, अब रोएर केही फाइदा छैन,
त्यही त असह्य
छैन हो किन
अब हामीले न्याय माग्ने समय हो यो।
वेदनामा हुनुहुन्छ, असह्य वेदनामा हुनुहुन्छ उहाँ।
रन्जेसमान रहिहाल्यो होइन। अब किन रोने,
ल भन्नुहोस् नरोइकन, यति यहाँ तपाईँको अमूल्य आँसु नखसाउनुहोस्, शोकलाई शक्तिमा बदल्नुपर्छ, इन्साफ त तपाईँले पाउनै पर्छ।
दुःख लाग्छ होइन। आफ्नो इज्जतमा दाग लाग्दा, आफ्नो इज्जतमा बदनाम हुँदा जसलाई पनि रुन मन लाग्छ होइन। तर पनि आत्मालाई एकदम बाँधेर चाहिँ
डर बनाउनु।
उहाँ एकदम इमान्दार हो, फेरि अत्यन्तै चरित्रवान नैतिकवान व्यक्ति हो उहाँ।
कुरा गर होइन।
बताउनुहोस्।
हेम खत्री चाहिँ त्यति बेला सेनामा हुनुहुन्थ्यो है?
हजुर,
सेनामा उहाँको घर चाहिँ अब उहाँले चाहिँ घरै ल हामी पनि बोल्दैनौँ एउटा कुरा, उहाँले मेरो घर यहाँ छैन यस्तो त्यस्तो पनि भन्नुभएको रहेछ। उहाँको घर ललितपुर जिल्ला भैँसेपाटी होइन। अब भैँसेपाटी त्यत्रो घर सर आफ्नो घरमा स्वास्नी परिवार सबै भएको मान्छे एउटा कोही छैन मेरो केही छैन भनेर एउटा चाहिँ विवाहित नारी एउटा छोराछोरी भएको
ए,
अबला जस्तो नारी,
होइन।
उहाँलाई विवाह भएको छ भनेर जानी जानी
हजुर त्यस्तो गरेर उहाँ हजुर जानी जानी जस्तै उहाँले त भन्नुभयो त मेरो छोरा छन् होइन, म विवाह गरेको छु, मेरो श्रीमानबाट खटबर छ अलिकतै होइन, त्यति भन्दैमा उहाँ आएर चाहिँ मेरो मैले बिहे नै गरेको छैन भनेर आएर बस्दिनु भएछ होइन।
निर्दोष मान्छे वा त सोझी लप्पन छप्पन नजान्ने।
उहाँको कुरा होइन बस्दिनु भएछ। लास्टमा अहिले चाहिँ अब उहाँहरूको अहिलेसम्म चाहिँ सम्बन्ध राम्रो थियो अरे, जुन यो असोजको महिनाबाट उहाँहरूको सम्बन्ध चाहिँ भिन्न भयो अरे होइन।
अस्ति असोज 15 गतेबाट बिग्रिएको अरे।
बिहे भएको त धेरै वर्ष भइसक्यो उहाँहरूको भयो अरे होइन।
ल बताउनुहोस्, आफै बताउनुहोस्।
म बताउन सक्दिनँ होइन।
58-59 सालतिर उहाँहरूको विवाह भएको बुझिन्छ।
अनि मेरो बुवा आउनुभयो। मेरो बुवा आएपछि मेरो बुवालाई भन्नुभयो, बुवा नमस्ते भन्नुभयो। अनि मेरो बुवाले पनि नमस्ते भन्नुहुँदाखेरि अनि बुवा म मालालाई मन पराउँछु, मालासँग मैले बिहे गर्न चाहन्छु। त बुवाले भन्नुभयो, बाबु तपाईँ किन यस्तो भन्नुहुन्छ मेरो छोरीलाई, तपाईँ सबै हेरिरहनु भएछ, मेरो छोरीको परिवार कस्तो राम्रो छ, दुईवटा छोरा छ, उहाँको मेरो ज्वाइँ पनि राम्रो छ, तपाईँ यस्तो किन भन्नुहुन्छ? होइन म मालासँग जसरी पनि बिहे गर्छु, म दुईवटा छोरालाई पनि हेर्छु पाल्छु भनेर उहाँले भन्नुभयो। होइन त्यस्तो नभन्नु, तपाईँको बिहे भएको छैन र तपाईँ त्यस्तो भन्नुहुन्छ मेरो छोरीलाई। होइन मेरो बिहे पनि भएको छैन, मेरो घर पनि यहाँ होइन, मेरो घर देहरादुन। अनि तपाईँको बुवाआमा कहाँ बस्नुहुन्छ त? मेरो बुवाआमा देहरादुनमा बस्नुहुन्छ, बुवा चाहिँ नि इन्डियन आर्मी हुनुहुन्छ भनेर भन्नुभयो। अनि इन्डियन आर्मी हुनुहुन्छ भनेर भन्दाखेरिमा मेरो बुवाले मान्नु भएन, बाबु तपाईँ पढे लेखेको मान्छे, यस्तो समझदार मान्छे, अनि यस्तो सोझो मान्छेलाई किन तपाईँ यस्तो भन्नुहुन्छ, यस्तो राम्रो परिवारलाई तपाईँ नबिगार्नुहोस् भनेर भन्दाखेरि म होइन बुवा तपाईँ नमानेपछि म मालासँग जसरी पनि बिहे गर्छु भनेर भन्नुभयो। बुवाले यस्तो औँला पनि जोडेर माफी माग्दा उहाँले मान्नु भएन। मेरो बुवा रुँदै रुँदै पसपाएर तल झर्नुभयो। अनि तल झरेपछि मेरो बुवा तल झरेपछि कता जानुभयो कता जानुभयो, अनि उहाँले के भन्नुभयो, अनि म गर्छु, बुवाले जेसुकै भन्नुहोस् म गर्छु, गरेन भने तिम्रो पुरा परिवारलाई म यस्तो गराइदिन्छु यस्तो गराइदिन्छु भनेर भन्नुभयो। भन्दाखेरिमा उहाँले त अनि बुवालाई अनि मैले पनि मानेन। अनि मेरो बुवा भोलिपल्ट गाउँ जानुभयो। अब मेरो बुवालाई रहस्यमय मृत्यु भयो। मृत्यु भएपछि अब मैले एकदम मेरो मन घबरायो।
उहाँ आतङ्कित हुनुभयो। हजुर, भन्नुहोला आफ्नो कहानी सबै। यो वास्तविक तितो अत्यन्तै निर्दयी क्रूर खालको जीवन कथा छ उहाँको।
कति सालतिरको कुरा हो यो?
यो भन्नाले 58-59 सालतिरको कुरा हो।
15-16 वर्ष अगाडिको।
सङ्कटकालको समयमा रहेछ है।
हजुर हजुर हजुर, 59-60 यस्तै कति सालको हो। त्यसपछि तपाईँको विवाहबारी भयो, सिन्दुर पोते भयो। बताउनुहोस्।
अनि मलाई के भन्नु,
बुवाको चाहिँ रहस्यमय मृत्यु भयो होइन, हत्या भयो भनौँ न होइन।
हो हो। अनि
हजुर। अनि त उहाँले उहाँ अब मैले घबराएपछि मेरो पहिलाको श्रीमानलाई पेस्ताउ लिएर आउनुभयो, तैँले छोड्छस् कि तलाई मारिदिउँ, तिम्रो दुईवटा छोरालाई मारिदिउँ। अनि मेरो बुढोले सर तपाईँले जे भन्नुहुन्छ जे गर्छु भनेर यस्तो औँला जोडेर भन्नुभयो। अनि तिमी मालालाई छोड, म लान्छु बिहे गर्छु भनेर भन्दाखेरि उहाँले भाग्नुभयो छोडेर, जे मलाई मारिदिनुहुन्छ भनेर भागेपछि मलाई उहाँले लगेर मलाई मैतीदेवीमा राखेर बिहे गर्नुभयो। बिहे गरेर राम्रै चलाइरहनु भएको थियो, राम्रै सबै राम्रै गरिरहनु भएको थियो। अनि असोज अनि राम्रै गरिरहनु भएको थियो। अनि 2 वर्ष अगाडि छोरीको बिहे माला जागिर गइसक्यो, मसँग पैसा छैन, अब छोरीलाई बिहे गर्नु पर्यो भनेर भन्यो। अनि मेरो छोरा मलेसियामा काममा गएको थियो, विदेश कमाउन गएको थियो। अनि मसँग पैसा छ, लानु न, तपाईँको छोरी र मेरो छोरी एउटै त हो नि भनेर 8 लाख रुपियाँ मैले छोरीको बिहेमा दिएँ, उहाँले लानुभयो। अनि उहाँको छोरीको बिहे पनि भयो। अनि मैले त्यो पैसा पनि मागेन। म पनि अब बुढो छ त बुढाबुढीमा के को पैसाको हिसाब किताब हुँदैन भनेर मैले पैसा कहिले मागेन बुढोसँग। अनि फेरि अस्ति दसैँमा अनि जानुभयो। दसैँ 10 गते माई मलाई सुनहरू सबै दे, बैङ्कमा राखिदिन्छु, तैँले सोझो छ, दसैँमा चोर पनि लाग्छ, सोझो पनि छ, तँसँग कसैले मागेर ल माग्छ न त चोर दिन्छ, कसैले पैसा माग्न आएपछि त सोझो मान्छे छस्, त बेचेर पनि दिइदिन्छस् भनेर दसैँ 10 गतेतिर उहाँले सबै सुनहरू लगेर बैङ्कमा राखिदिन्छु भनेर लानुभयो। लाँदाखेरिमा उहाँको चेक गराउन पनि पैसा थिएन। मैले 2 तोला 5 लाल पनि सुन बेचेर 1,32,000मा बेचेर ल्याएँ। 1,32,000मा बेचेर ल्याउँदा मलाई 12,000 रुपियाँ दिनुभयो दसैँ खर्च। 1,20,000 उहाँले इलाज गराउन लानुभयो। इलाज गराउन लाँदाखेरिमा दसैँ 15 गते मलाई के भन्नुभयो, माई म इन्डिया चेक गराउन जान्छु भनेर मलाई भन्नुभयो। अनि म हुन्छ नि बाबा जानु न चेक गराउन भनेर मैले असोज 15 गते उहाँलाई इन्डिया चेक गराउन पठाएपछि जब 10-15 दिन बित्छ, फोन पनि गर्नु हुँदैन, आउनु पनि हुँदैन, किन आउनु भएन, मलाई एकदम मन बेचैनी भयो। बेचैनी भएपछि मैले भैँसेपाटीतिर गएँ। मलाई 2 वर्ष अगाडि थाहा पाएको थिएँ उहाँको बिहे पनि भएको छ, बच्चा पनि छ, घर पनि छ भनेर। अनि म उहाँको घरमा जाँदा जान्छु, तपाईँको श्रीमतीसँग कुरा गर्छु त म तँलाई माया गरेको छँदैछु, म यहीँ छु, तँलाई किन जानु पर्यो, किन त्यहाँ जानु पर्यो, तिनीहरूसँग कुरा किन गर्नु पर्यो, तिनीहरूसँग मलाई मतलब छैन भनेर उहाँले भन्नुहुन्थ्यो। मलाई जानु दिनु भएन। नजान दिँदाखेरि म असोज 15 गते जब उहाँ निस्केपछि मैले गएँ उहाँको घरमा। घरमा गएपछि उहाँ अनि घरमा गएपछि एउटा बहिनीले हेरेछ, दिदी तपाईँको त बुढो त यहीँ हुनुहुन्छ भनेर भन्दाखेरिमा मैले घरमा गएपछि उहाँको बुढी र छोरी आएपछि के भयो के भयो भनेर भन्ने। अनि उहाँको बुढीलाई भन्यो, म बुढोलाई यहाँ बोलाएर ल्याउनु, के कुरा हो कसो कुरा हो, म तपाईँहरूको अगाडिमा भन्छु अनि तपाईँहरू सुन्नुहोस् भनेर भन्दाखेरिमा उहाँको बुढी चाहिँ नि दुईचोटि बोलाउन जाँदाखेरिमा बुढो आउनु भएन बाहिर। अनि फेरि के भयो बहिनी भन्नु न भनेर उहाँको श्रीमती भन्दाखेरिमा, दिदी हेर्नुहोस्, म तपाईँ पनि महिला हो, म पनि महिला हो, मलाई आज 20-21 वर्ष भइसक्यो बिहे गरेर राखेको, राम्रै व्यवहार गर्नुहुन्थ्यो, असोज 15 गते इन्डिया चेक गराउन जान्छु भनेर निस्किनु भएको, अनि आउनु भएन भने मैले खोज्न आएको भनेर भनेको। भन्दाखेरिमा ठिक छ र त्यस्तो कुरा छ भने तपाईँ भोलि आउनुहोस्। उहाँको छोरीले पनि भन्यो, आन्टी तपाईँले मलाई छोरी भन्नुभयो नि, म हामीहरूको इज्जत राखिदिनुहोस् भनेर भन्नुभयो। त मैले भने नानी तपाईँहरूको त इज्जत राखेको छु, बिहेमा तपाईँहरूको बिहेमा पनि मैले केही भनेन केही गरेन, बाबुको पनि बिहे भयो मैले केही गरेन, तपाईँहरूको इज्जत राखेर, तर आज आएर तपाईँको बुवाले यस्तो गर्ने हो, अब म कहाँ जानु ल भन्नुहोस् त, अब मेरो घर परिवार सबै छुट्यो, माइतहरू सबै छुट्यो, अब म कहाँ जाने भनेर ठिक छ आन्टी तपाईँ भोलि आउनुहोस्, घरमै आउनुहोस् अनि बसेर कुरा गर्छु भनेर भन्नुभयो। अनि मैले अब भोलिपल्ट हामी जान्छु भनेर उहाँको छोरीले फोन गर्दा के भन्नुभयो, आन्टी उहाँ जाउलाखेलमा भेट्नु न भनेर भन्यो। म भने तपाईँसँग किन भेट्ने नानी, म तपाईँको बुवासँग काम छ त तपाईँसँग किन भेट्ने भनेर म बुवासँग भेट्छु भनेर भन्दाखेरिमा बुढोलाई चाहिँ छोरीले भनेको रहेछ। छोरीले भनेपछि अनि बुढो आउनुभएछ चाबेलमा। चाबेलमा आएपछि माई टेन्सन नगर, म अहिले बिमारी छु, इलाज गराउँछु, इलाज गराएर आउँछु, म सबै कुरो गर्छु, टेन्सन नगर भनेर भन्दाखेरिमा होइन तपाईँ मलाई बिहा दर्ता पनि गराउनु भएन, सबै सुनहरू पनि लगेर ब्याङ्कमा राखिदिनु भयो, छोरीको पनि 8 लाख रुपियाँ बिहेमा दिए त त्यो पनि दिनु भएन, मलाई केही चाहिँदैन, तपाईँ तर घरमा किन आउनु भएन भनेर भन्दाखेरिमा म आउँछु, म बिमारी भएर नआएको भनेर भन्दाखेरिमा अनि एक दुईचोटि फोन गर्नुभयो। फोन गर्दाखेरिमा राम्रोसँग कुरा गर्नु हुँदैन थियो। अनि मैले भैँसेपाटीमा पनि गएँ। भैँसेपाटीमा गएपछि उल्टैमा मलाई उल्टैमा ओहोर लाउनु भयो, मेरो सुन लुट्यो, पैसा लुट्यो भनेर मलाई भैँसेपाटीमा रिपोर्ट दिनुभएको थियो। अनि रिपोर्ट दिँदाखेरिमा मलाई भैँसेपाटीको पुलिसले बोलाउँदा मैले गएपछि उहाँको पुलिस महिला सेलको पुलिसले सोद्धा मैले भने म्याम मैले केही लिएको छैन। उहाँलाई सत्य छातीमा हात राखाएर सोध्नु त उहाँले भन्नुभयो हो लिनुभएको छैन, मैले त्यतिकै आरोप लगाएको जे यो आएर मेरो घरमा परेसान गर्दैन भनेर मैले आरोप लगाएको हो भनेर उहाँले स्वीकार्नुभयो जब भैँसेपाटी पुलिसमा। अनि मेरो पनि जावलाखेलमा निवेदन थियो। निवेदन दिँदाखेरिमा मैले उहाँले किन मलाई यस्तो झुटो अपराध लगाउनु भयो भनेर मैले भन्दाखेरिमा अनि म त्यो मुद्दा मैले चालु नै राखेँ। राख्दाखेरिमा उहाँ आउँदै आउँदैन थियो, आउँदैन आउँदैन थियो भैँसेपाटीमा। अनि भैँसेपाटीको पुलिसले यो मान्छे हेम खत्री भनेको एकदम खतम रहेछ, हेम खत्रीको इज्जत छैन, एकदम बेइज्जती रहेछ, यस्तो सोझो मान्छेलाई यस्तो दुःख दिने हो भनेर जावलाखेलमा पठाइदियो। जावलाखेलमा पनि निवेदन आयो। आएपछि त्यहाँको पनि महिला सेल पुलिसहरू सबै थाकिसक्यो, एसएसपीदेखि लिएर डिएसपीदेखि लिएर महिला सेलको सबै पुलिसले थाकिसक्यो, यो हेम खत्री भनेको एकदम खतम रहेछ, यस्तो सोझो मान्छेले फसाएको रहेछ, सबै लुटेर ल्याएर बेचारा आज सडकमा राखिदियो, न घरको न घाटको बनाइदियो, अब कहाँ कहाँ जानु भनेर। अब मेरो दुईवटा छोराको मेरो परिवार हो भनेर को हो भनेर चिन्दैन, हेम खत्रीलाई बुवा हो भनेर चिन्छ। मेरो छोरा दुइटै छोरा हेम खत्रीलाई बुवा भन्नुहुन्छ। अनि उहाँ त्यो आउनु भएन, आएन भने यहाँबाट माई मिलापत्र गरेर हामी जावलाखेलबाट जाऊँ, अनि म घरमा आउँछु, सबै कुरो गर्छु, यहाँ केही नगर, मलाई बेइज्जत हुन्छ भनेर भन्नुभयो। 1-1.5 महिना जति जावलाखेलमा मलाई भैँसे यति आधा आधा घन्टा एक एक घन्टा एउटा रुममा बसेर कुरा गरेर मलाई फकाएर पठाइदिनुहुन्थ्यो। लास्टमा के भन्नुहुन्छ, म यहाँबाट मिलापत्र गरेर जाउँ, म घरमा आएर सबै कुरो गर्छु भनेर भन्नुभयो। म मिलापत्र गर्दैन, मलाई घरमा आउनुहोस् अनि सबै कुरो राम्रो गर्नुहोस् अनि मात्रै म मिलापत्र गर्छु। उहाँले साइन दिनुभयो, मैले साइन दिएन। साइन नदिँदा म 10 दिनमा घरैमा आउँछु भन्नुभएको थियो उहाँले, तर 10 दिनमा पनि घरमा आउनु भएन उहाँले। नआएपछि अनि मैले त अब के गर्ने, कहाँ जाने, पुलिसले पनि मेरो कुरा केही सुन्दैन, अब कहाँ जानु भनेर उहाँ दाइलाई खोज्दै खोजिदिइरहेको छु, फेरि घरबाट कहिले निस्किने मलाई बानी छैन, कहाँ जानु भनेर भन्दा भन्दा नि पत्ता लाग्यो जो उहाँ आज आउनुहुन्छ भनेर। टेकुमा।
त्यसपछिको कुरा म गरिदिन्छु।
हजुर
उहाँले अब मलाई सोध्दै खोज्दै आउनुभएको छ, पुण्य गौतम दाई कहाँ हुनुहुन्छ भनेर। अब म चाहिँ समस्याको गहिराइमा पुगेर त्यसको तथ्य र प्रमाणको आधारमा मात्रै कुराकानी गर्ने हुनाले अब अहिले मैले बुझेसम्म हेर्नुहोस्, हामीले यो सम्बन्ध तोडिदिने होइन, जोडिदिने हो। उहाँ र खत्रीज्यूको सम्बन्ध सुमधुर होस्, उहाँको मङ्गलसूत्र र सिउँदोको सिन्दुरको इज्जत होस् र त्यसको गरिमा बढोस्, उहाँको प्रतिष्ठा बढोस्। उहाँलाई केही चाहिएको छैन मलाई भन्नुहुन्छ उहाँले। अब सायद त्यो कुरा उहाँ पनि राख्नुहोला। मलाई केवल मेरो पतिदेवको साथ भए हुन्छ। म एकदम पतिभक्त हुँ, म सती सावित्री जस्तै पवित्र छु, मलाई उहाँको साथ चाहिएको छ, यति हो, मलाई धन सम्पत्ति केही पनि चाहिँदैन भन्नुभएको छ होइन तपाईँले।
हजुर, मलाई केही चाहिँदैन,
त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, एउटा गौरवशाली सङ्गठनमा तपाईँले जिन्दगीको लामो कालखण्ड बिताउनु भयो खत्री सर, जर साहब। अब तपाईँले एउटै कुरा गरिदिनु होला, कृपया मानवीयताको आधारमा आफ्नो धर्मपत्नीलाई यदि त्यो होइन भने तपाईँ प्रमाणसहित आउनुपर्छ। उहाँले कृत्य कुरा गरेको हो भने त्यो पनि सहने बुझाउने कुरा उहाँकै हो, तर हो भने तपाईँले वास्तवमै भन्ने हो भने अब अलेक्जेन्डर the ग्रेटको त पतन भयो भने यहाँ कुनै देवाधिदेव महादेव छैनन्, तपाईँ त्यस्तो होइन। देवाधिदेव महादेवले त इन्साफ गर्नुहुन्छ, मैले प्रतीकात्मक रूपमा भने। त्यसकारण दुधको दुध पानीको पानी छुट्याउनुपर्छ। न्यायिक राजहंस जस्तो भूमिका हामीले निर्वाह गरेका छौँ। सत्यको पक्षमा, इन्साफको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा हामी अटल विश्वास राख्छौँ, अगाडि बढ्छौँ। र तपाईँले के चाहनुभयो त? अब तपाईँको चाहना अन्तिममा बताइदिनुहोस्, के चाहनुहुन्छ तपाईँ?
मेरो जुन हक र अधिकार छ चाहिन्छ, मेरो श्रीमान चाहिन्छ, मलाई धन सम्पत्ति चाहिँदैन, मलाई सुन पनि चाहिँदैन, पैसा पनि चाहिँदैन, मेरो जुन हक छ अधिकार छ मेरो श्रीमान चाहिन्छ बस।
वरिष्ठ अधिवक्ता पूर्णबहादुर कार्कीजीले पनि, सर्वोच्च अदालतको वरिष्ठ अधिवक्ता कार्कीजीले पनि सुनवाई गर्नुभएको छ। मैले सुनेसम्म अब एकजना पहिला प्रधान न्यायाधीश हुनुहुन्थ्यो सुशीला कार्कीज्यूले पनि यो घटनाको विषयमा चासो राख्नुभयो अरे यो भिडियो हेरिसकेपछि। र म यति भन्छु, हिजो बेलुका एकजना रिटायर उपरथी जेनरलले मलाई फोन गर्नुभएको थियो। साँच्चै म पनि भावुक भएँ, हो यस्तो भएछ, म पनि वास्तवमै त्यो पीडित महिलाले न्याय पाउनुपर्छ भन्ने पक्षमा छु भन्नुहुन्थ्यो। बाँकी प्रश्न राख्नुहोला पत्रकार साथीहरू।
अब 15-16 वर्ष उहाँको बिहे भइसके पछाडि उहाँलाई आफ्नो घरमा अर्को श्रीमती छ भनेर उहाँको श्रीमानले त्यो जानकारी गराउनु भएन, त्यो एउटा अर्को धोकामा राख्नुभयो।
उहाँ गौ प्राणी सोझी
अब अझै त्यहाँ पछाडि चाहिँ अब अहिले उहाँको सम्बन्ध के छ घर परिवारसँग, जस्तै उहाँको श्रीमानको कोही हुनुहुन्छ होला आफन्त, अब अर्को श्रीमतीसँग भनौँ सौतासँग उहाँको सम्बन्ध के कस्तो रहेको छ?
सम्बन्ध के छ अरे? अब उहाँ भावविह्वल हुनुभएको छ,
अथवा जस्तै अब तपाईँको श्रीमानले त्यसरी धोका दिइरहँदाखेरि तपाईँलाई उहाँको घर परिवारको अन्य सदस्यहरूबाट त्यस्तो कुनै साथ सहयोग त्यस्तो केही मिल्ने, कोही कसैले अझै अब यस्तो सहयोग गर्ने किसिमको कोही हुनुहुन्छ त्यस्तो?
केही तपाईँले बताइदिनुहोस्।
उहाँको चाहिँ अब जे होस् उहाँको जसाको श्रीमतीले चाहिँ स्वीकार्नु भएको छ अरे, मेरो लौ ठिक छ, मेरो श्रीमानको श्रीमती हो भने तिमी आऊ बस भन्नुभएको छ अरे। तर उहाँको श्रीमान नै अब टाढा टाढा हुन होइन,
होइन, मिलाएर राखे हुन्छ। लोकेन्द्र बहादुर चन्दले पनि दुईवटा घरबार राम्रै व्यवस्थापन गर्नुभएको छ।
होइन दुईवटा होइन कि ठिकै छ, श्रीमानले चाहेपछि दुईवटा तिनवटा पाँचवटै पनि कमाउन सक्नु पर्यो, तर सबैलाई कसैले काख कसैले पाखा फाल्नु भएन। कि त हात नलाउनु पर्यो, हात लगाइसकेपछि
फोटो देखाउनुहोस् तपाईँले
उहाँको सौतासँग भनौँ उहाँको पहिलाको श्रीमतीसँग चाहिँ राम्रै छ, राम्रो छ।
हजुर उहाँको जेठीसँग सम्बन्ध राम्रो छ, छोरीसँग
फोटो देखाइदिनु
भनेपछि
हजुर
होला कृपया तपाईँको।
पहिलाको श्रीमती र जे होस् उहाँहरू दुवैजना मिलेर बस्न चाहनुहुन्छ।
यो फोटो
हजुर तर श्रीमानले चाहिँ अलिकति
त्यो नै राम्रो हुन्छ।
अहिले कति सम्पर्कविहीन भएको, अहिले फोन गर्दाखेरि पनि त्यस्तो सम्पर्कविहीनै भएको, फोनै नउठाउने, कहाँ हुनुहुन्छ के हुनुहुन्छ त्यस्तो अत्तो केही थाहा छैन अहिले।
भाउ खसाउनु भएको छ। हजुर हुनु त उहाँ घरमै हुनुहुन्छ अरे होइन, अब घरमै हुनुहुन्छ, तर चाहिँ अब फोन सोन चाहिँ यताउता भएको छैन अरे। मैले धेरै कुरा सोधेँ, म पनि हजुरहरूको जस्तै म पत्रकार जस्तै हो, म पनि हरेक कुराहरू राम्रो नराम्रो छुट्याउने, त्यो जबसम्म सन्चो हुँदैन म त्यो बिमारीलाई नछोड्ने पक्षको मान्छे हो।
यो फोटोहरू के छ? यो फोटो अब हाम्रो कार्यक्रम सिद्धिन थाल्यो।
गौतम सर, एकचोटि उहाँको श्रीमानलाई फोन नम्बर
होइन, फोन अफ छ, फोन लाग्दैन, मैले अघि पनि गरेँ। यो फोटो एकचोटि उ गरौँ।
तपाईँ पनि देखाइदिनु,
हजुर,
एकछिन हामीले
यो सम्बन्ध खोल्ने फोटो
ए हजुर यस्तो यस्तो यो छोराहरूको होइन,
यता देखाउनुपर्छ क्यामेरामा,
यताको क्यामेरामा देखाइदिनुहोस् त,
यस्तो
छोराको चाहिँ छोप्दिने।
यो हजुरले
भनेर देखाउनु को को हुनुहुन्छ उहाँ?
छोराको एउटा चाहिँ होइन,
हजुर, यो
यता देखाइदिनु ल।
यो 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 बिचको चाहिँ उहाँ जरसाब होइन, हजुर त्यस्तो
यो छोराको फोटो नदेखियोस् भन्ने उहाँको चाहना छ।
जर साहबको फोटो हेरौँ।
हजुर
हजुर
हजुर, ल,
यसो
तपाईँको बुढी औँलाले छैन।
होइन, यो छोराको नदेखियोस् भन्ने चाहना छ। होइन, हामीले यो जे गरेका छौँ, उहाँ एउटा गौरवशाली नेपालको देशभक्त सङ्गठन नेपाल आर्मीको महत्त्वपूर्ण हिस्सा हुनुहुन्थ्यो। पछि उहाँको अब जागिर गयो, बर्खास्तगीमा पर्नु हो। व्यक्तिगत रूपमा म खत्री सरको पनि व्यक्तिगत उन्नति प्रगतिको चाहना गर्न कामना गर्छु। कुरा यति मात्रै हो कि तपाईँहरू मिल्नुहोस्। तपाईँले जे वास्तवमा इतिहास त इरेजरले मेटेर मेटिँदैन नि, त्यत्तिकै स्टेफेन हकिङ्सले त भनेको छैन। The brief history of टाइमका लेखक स्टेफेन हकिङ भन्नुहुन्छ, इतिहास कहिले पनि इरेजरले मेटिँदैन, त्यो अकाट्य छ। त्यसकारण त्यसलाई स्वीकार्नुहोस्, मिलेर बस्नुहोस्। उहाँको चाहना केही छैन, मात्र उहाँले खोजिरहेको के भने सिन्दुरको हक र मङ्गलसूत्रको अधिकार र त्यसको इज्जत र गरिमा मलाई स्थापित गरिदिनु पर्यो भन्ने हो उहाँको आशय, त्यही थियो होइन त? ल, अब उहाँ सक्नुहुन्न, असह्य वेदनामा हुनुहुन्छ। आजको बातचित यहीँ बिट मारौँ होला, कसो होला?
हस्, तपाईँ उहाँको अब जुन पीडा छ नि होइन, त्यसमा तपाईँले मलमपट्टि लाउन सफल हुनुहोस्, मिलाउन सफल हुनुहोस्, शुभकामना दिन चाहन्छु।
हजुर, अब म मेरो बारेमा तपाईँको केही गुनासोहरू छ, केही छ भने भनिदिनु होला, मैले केही गर्न।
म त दाइलाई धेरै धेरै धन्यवाद दिन्छु, उहाँ मेरो लागि भगवान् बनेर माथि आइदिनु भयो।
जे होस् हामी यहाँसम्म आउने हाम्रो क्षमता केही पनि थिएन।
म त मलाई यता हेर्छु कोही छैन, उता हेर्छु कोही छैन, मलाई सपोर्ट गर्ने अब कहाँ जाउँ? पुलिसमा जान्छु, पुलिसले सुनवाई गर्दैन, कहाँ जाउँ अब म यो दाइलाई कहाँ खोज्छु भनेर म चारैतिर खोज्दा खोज्दा पुगेँ। उहाँ त मेरो लागि त भगवान् हुनुहुन्छ। म दाइलाई धेरै धेरै धन्यवाद दिन्छु।
ठिक छ बहिनी, अब म कसैको पक्षमा छैन, तर सत्य र न्यायको पक्षमा छु।
अन्त्यमा आफ्नो श्रीमानलाई यो धेरै दर्शकहरूले हेर्नुहुन्छ होइन, हेरिरहनु भएको छ, अन्त्यमा आफ्नो श्रीमानलाई के भन्नुहुन्छ?
म त उहाँलाई भन्छु, मेरो जे जति लानुभएछ उहाँको छोराछोरी मेरो छोराछोरी हो, मेरो छोराछोरी उहाँको छोराछोरी हो। मलाई छोरीको बिहेमा पनि पैसा लानुभएछ त मलाई मतलब छैन, मेरो छोरी नै हो होइन। उहाँले बिहे गर्नुभयो पैसा लगेर मेरै छोरी हो, मलाई पैसादेखि मतलब छैन। तर मेरो खानामा यही छ, म अब कहाँ जाउँ, मेरो न अब घर छ न द्वार छ, म अब कहाँ जाउँ। अब मेरो यही चाहना छ, मेरो जुन हक छ, त्यो जुन अधिकार छ चाहियो, मेरो श्रीमान चाहियो।
घर न घाटको स्थिति नहोस् भन्ने हो उहाँको।
तपाईँलाई श्रीमानले हेरिरहनु भएको छ यतिखेर, उहाँलाई के भन्नुहुन्छ?
उहाँ आउनुहोस् घरमा भनेर भन्नुहोस्।
अनि यो बिचमा तपाईँहरूको छोराछोरी चाहिँ भएन?
छोरा पेटमा बच्चा पेटमा थियो। उहाँले के भन्नुभयो, इन्डिया हिँड्नु भनेर भन्यो। म पनि किन भनेर भनेको, जाऊँ न यसो घुमेर आऊँ भनेर लानुभयो। लाँदाखेरि म रक्सौल डङ्कनमा लानुभयो। अनि अब पेट सफा गराइदिनुपर्छ माई भनेर भन्नुभयो। अनि मलाई रक्सौल डङ्कनमा लगेपछि पेट सफा गराउनलाई त्यो लानुभयो। लाँदाखेरि मलाई रगत आएपछि किन आएको म्यामलाई सोधेको, तपाईँको पेटमा 4 महिनाको बच्चा थियो, तपाईँको हस्बेन्डले खसाइदिनु भएको भनेर भन्नुभयो। अनि मैले रुएँ, तपाईँले किन खसाइदिनु भयो भनेर बुढोलाई सोद्धाखेरिमा दुईवटा छोरा छँदैछ, किन अर्को बच्चा चाहियो भनेर उहाँले भन्नुभयो। अनि त्यसैले मैले खसाइदिएको भनेर उहाँले भन्नुभयो।